अब भोलि नैदेखि होला बाटो बन्दाखेरि बाटो बन्ने क्रममा कतिपय ठाउँमा बाटो बन्द भएर अथवा बाटो बनाउने क्रममा जाम भएर तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ, त्यसमा म पहिले नै क्षमा चाहन्छु। र अहिले साल कहाँ कहाँ बाटो बन्दैछ भनेको तपाईँलाई सामान्य म कुरो राख्न चाहन्छु। तपाईँहरूको यतातिर देउरालीबाट मास्तिर बाटो हुँदै आउँदैछ भनेदेखि अनि बान्थोक भन्ज्याङदेखि तल्तिर पनि बाटो खन्ने काम हुनेछ। त्यस्तै मात्र नभएर यही बान्थोकदेखि तल्तिरपट्टि जहाँ ढलाइ भइरहेको छ त्यहाँदेखि डाँडाकोटसम्म पनि बाटो अहिले बन्नेछ भने त्यस्तै बयरघारीको जहाँ माथि तपाईँको लोडाँडादेखि जहाँ ढलाइ भइरहेको छ त्यहाँबाट माथि पनि पिच हुनेछ र त्यसभन्दा माथि पनि अनि के अरे भार्थनमा पनि बाटो बन्ने कुरो कार्यक्रम छँदैछ। र यसमा कति रकम लागेको छ, कति के आउँदैछ भन्ने कुरो आजका प्रमुख अतिथि नेकलाल श्रेष्ठजीले भन्नुहुनेछ। किनकि यो मात्रै होइन, बानेथोक भन्ज्याङमा विभिन्न अरू योजनाहरू पनि परिरहेको छ। त्यसैले के कति भइरहेको छ भन्ने कुरो उहाँको आफै मुखबाट तपाईँहरू सुन्न सक्नुहुन्छ। किनभने विकास गर्ने क्रममा उहाँले के कति सहयोग गर्नुभएको छ भिरकोटलाई भन्ने कुरो हाम्रो भिरकोटकै आखिर दाजुभाइ भएको कारणले यो भिरकोटलाई कसरी अगाडि लैजान सकिन्छ भनेर उहाँ निकै रात दिन चिन्तित हुनुहुन्छ। अलिकति केही अप्ठ्यारो परेको अवस्थामा मैले उहाँलाई सधैँ अनुरोध गरिरहेको हुन्छु, लौ न यसो गर्न पर्यो उसो गर्न पर्यो। यो मात्र नभएर आगामी दिनमा पनि र अहिले अर्को कुरा आइरहेको छ, अहिले केशर बहालजीले जुन भन्नुभएको छ मेयरले बोल्दाखेरि आउनु गएको निर्वाचनमा बान्थोक देउरालीसम्ममा कार चढेर पुग्ने भन्ने कुरो म अवश्य पनि बोलेको कुरा पुरा गर्नेछु भन्ने कुरो मलाई जहाँसम्म लाग्छ अर्को वर्ष नै हामी पुग्न सम्भव हुनेछौँ जस्तो मलाई लाग्दछ। यति मात्रै होइन, तपाईँहरूको यहाँ यही ठाउँमा खानेपानीको समस्या कस्तो भइरहेको थियो त्यसको लागि मैले पोहोर साल बोलेको थिएँ, जेठ मसान्तरसम्म यो माथिको टङ्कीमा पानी झारेर छाड्नेछु भन्ने कुरो बोलेको थिएँ। तर वैशाखकै लगभग मसान्तरसम्ममा हामी लगभग त्यो काम पुरा गरिसकेका थियौँ भने जेठको 24-25 गते हामी टङ्कीमा पानी झारेरै छाडेको र मात्रै के मात्रै बाँकी छ भने अब घर घरमा पाइप लाइन गाडेर अनि गएर सबैको घर घरमा धारा झार्ने मात्रै काम बाँकी छ। त्यसको लागि पनि पाइप आइसकेको छ। फेरि यस साल पनि 10 लाख रुपियाँ परिरहेको छ प्रदेशबाट भने अब भोलि पर्सिबाट तपाईँको त्यो पाइप लाइन काम गरेर मूल टङ्कीबाट सबै शाखा टङ्कीमा पानी गएर सबैको घर घरमा पानी झर्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। किनभने काम गर्ने क्रममा कहिले कहिले केही ढिलो हुन सक्छ भन्ने बित्तिकै सबै काम तुरन्तै नहुन सक्छ। तर के भनेदेखि गत साल पनि पैसा नपरेको होइन, एउटा 1 करोड 59 लाख, 1 करोड 59 लाखको दुईटा ठेक्का थियो। तर ठेकदार गतिलो भएन भनेदेखि हामीले पहिला कुरो बजेट पार्न गाह्रो, त्यसपछि बजेट पारेर ठेक्का हुन्छ अनि ठेक्का भएपछि ठेकदार गतिलो भएन भने अनि गएर काम नहुन सक्छ। यी कारणले गर्दा हामीले भने जस्तो काम नभएको छ। आदरणीय दाजुभाइ दिदीबहिनी, तपाईँहरू विश्वास मान्नुहोस्, अवश्य पनि अहिलेका जनप्रतिनिधिले जे बोलिरहेको छ त्यो भोलिको दिनमा त्यो काम पुरा गरेर अवश्य पनि जानेछ। त्यो काम पुरा हुन्छ कि हुन्न भन्ने कुरो 5 वर्षमा तपाईँहरूले देख्नेछ। किनभने हामीले काम पुरा गऱ्यौँ भने तपाईँहरूको घर दैलोमा फेरि भोट माग्न आउनेछौँ। यदि काम गर्न सकेन भने त्यो बेलामा तपाईँहरूले हामीलाई जवाब दिनुहुनेछ। यदि हामीले राम्रो गर्न सक्यौँ भने भोलि हामीले ल्याएका जनप्रतिनिधिलाई तपाईँले फेरि अवश्य पनि भोट दिनुहुनेछ भन्ने आशा र विश्वास राख्दै यो खेलको पूर्ण सफलताको कामना गर्दै खेलाडी भाइ बहिनीहरूले कति पनि अनुशासित भन्दा दायाँ बायाँ नभइकन बानेथोकमा खेल हुँदाखेरि कति राम्रोसँग भएको थियो, कुनै झै झगडा पनि भएन भन्ने कुरो यहाँको उसमा सबै जनमानसको समक्षमा यो कुरो जाओस्, भोलि गएर कुनै पनि किसिमको विवाद नहोस् र भिरकोट नगरपालिकाले यो खेलको लागि के गर्न पर्ने हो, प्रथम पुरस्कार दिनलाई म यहीँबाट तपाईँहरूलाई आज घोषणा गर्न चाहन्छु। यो आयोजक टिमलाई भिरकोट नगरपालिका तर्फबाट यो खेलको लागि प्रथम पुरस्कार दिने घोषणा गर्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद छ मेयर साहबलाई, आफ्नो भनाइसहित वार्ड नम्बर 3 को विशेष गरी विकासका खाका हामीलाई सम्झाएर जानुभएको छ। यस बिचमा म एउटा सानो कुरो जोड्न चाहन्छु। हामी भिरकोट कालिका यातायात प्रणालीले यो भेगमा सेवा दिइरहेका छौँ, तर केही समय त मेयर साहब र सम्पूर्ण टिमलाई म भन्न चाहन्छु, यो यहाँदेखि माझाकोट जाने बाटो बन्द भएकाले हाम्रो एउटा रुटै बन्द भएको छ। त्यसले बयरघारीको व्यापारीलाई कति असर परेको होला। भिरकोट उद्योग वाणिज्य सङ्घलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ। त्यस्तै गाउँबाट अहिले गाडी 3टा गाडी तपाईँको 83 झर्छन्, त्यसले भिरकोटको व्यापारीहरूलाई कति मर्का परेको होला। र भिरकोटमै पनि बानेथोक र देउरालीमा दुईटा होलसेल पसल छन्। सम्भवतः एउटा होलसेल पसलको व्यापारी यहीँ हुनुहुन्छ, उहाँ होलसेल पसलहरूले पनि भिरकोटबाट सामान ल्याउनुहुन्न। भिरकोटको व्यापारीहरू कसरी थामिएलान्, हो कि होइन भाइ? थामिएलान्। यसतर्फ पनि नगरपालिका ध्यान आकर्षण गरेर उद्योग वाणिज्यसँग समन्वय गरेर यहाँको जनतालाई बयरगाडी लाने र बयरगाडीको व्यापारीलाई पनि हाम्रै जनता हुन्, हाम्रै व्यापारी हुन्, उनीहरूलाई पनि थामेर हामीले राख्न सकियो भने अवश्य भिरकोटले काँचुली फेर्नेछ भन्दै अब हामी ढिलो नगरिकन प्रमुख अतिथिको भनाइपछि भलिबल खेलको उद्घाटन गर्नेछौँ र उहाँहरूले त्यो खेल हेरेर मात्रै जानुहुनेछ।
हाम्रो त गरेको सफाइ
तसर्थ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी खेलप्रेमी मित्र भक्तजनहरूलाई आजको अतिथिज्यू हाम्रै भिरकोट नगरपालिका वार्ड नम्बर 1 मा जन्मिनु भएको र यहीँदेखि सानैदेखि आफ्नो राजनीतिक क्यारियर नेपाली काङ्ग्रेसमा नभाग राखेर भिरकोटको उन्नतको लागि विशेष गरी खटिनु
होइन, हाम्रो सफाइ कोही पनि हामीले गर्ने, हाम्रो सफाइ गर्छु कसै पनि हामीले गर्दैन।
वालिङको।
भएको र विशेष गरी वार्ड नम्बर 3 मा योभन्दा पहिला उहाँ।
हाम्रो खोजी पनि हाम्रो पट्टिको सफाइ गर्ने हामीले अहिले भनेको।